नमस्ते अनि welcome back to another new video of Learn with Saurabh. BBS fourth इयरको exam oriented क्लासहरूको सिरिजमा छौँ हामी र यो सिरिजको क्रममा आज हामी बिबिएस फोर्थ इयरको कम्पलसरी सब्जेक्ट बिजनेस रिसर्च मेथडको chapter 4 measurement, scaling and sampling, मापन, मापक्रम र नमुना सङ्कलन च्याप्टरको कन्टेन्टहरू हेर्दैछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि लर्न विथ सौरभ युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला र साथै बिबिएस फोर्थ इयरका कम्पलसरी सब्जेक्टहरू बिजनेस रिसर्च मेथड, एन्टरप्रिनरसिप र अकाउन्ट स्पेसलाइजेसनका सब्जेक्टहरू अडिटिङ, एडभान्स फाइनेन्सियल अकाउन्टिङ र अकाउन्टिङ फर बिजनेस, यो पाँचवटा सब्जेक्टका नोटहरू हाम्रो वेबसाइट saurabhbanjara.com.np मार्फत लाइभ भइसकेको छ। यहाँहरूले त्यो वेबसाइटबाट पनि नोटहरू हेर्न सक्नुहुनेछ र साथै यो पाँचैवटा च्याप्टर, यो पाँचैवटा सब्जेक्टका स्टडी गाइडहरू पनि हामी यो च्यानल मार्फत, लर्न विथ सौरभ युट्युब च्यानल मार्फत क्रमैसँग सार्वजनिक गर्दै जानेछौँ। आउनुहोस्, आजको भिडियो च्याप्टर 4 सुरु गरौँ। Measurement, scaling and sampling chapter सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला हामी बुझौँ भेराएबल्स भनेको के हो त। पछिल्लो च्याप्टरहरूमा हामीले भेराएबल्सहरूको म्याक्सिमम् युज गरिरहेका हुन्छौँ र हामीले अहिलेसम्म पढेका सब्जेक्टहरू, अहिलेसम्म पढेका कन्टेन्टहरूमा पनि रिसर्च मेथडमा भेराएबल रिपिटेडली आइरहने कुरा हो। अब भेराएबल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै गुण, विशेषता वा तथ्यहरूको बारेमा जानकारी दिने वा प्रतिनिधित्व गर्ने अङ्क वा सङ्केत हो भनेको भेराएबल हो। यो भनेको चाहिँ हाम्रो कुनै क्वालिटी, कुनै फिचर वा कुनै फ्याक्टको बारेमा जानकारी दिने वा प्रतिनिधित्व गर्ने नम्बर वा कुनै पनि कोडिङ, त्यो कोड जे पनि हुनसक्छ। त्यो कोडिङ चाहिँ रिसर्चरले आफ्नो कम्फर्टमा बसेर गर्ने कुरा भयो। अब हामीले बुझ्नुपर्ने कुरा भनेको भेराएबल्स कति टाइपको छ त है। भेराएबल्स जुन हामीले रिपिटेडली युज गरिरहेका हुन्छौँ, रिपिटेडली बोलिरहेका हुन्छौँ, रिपिटेडली प्र्याक्टिस गरिरहेका हुन्छौँ रिसर्च मेथडमा, रिसर्च गर्दाखेरि बिजनेस रिसर्च मेथड सब्जेक्टमा भेराएबल रिपिटेडली आइरहने टर्म हो। भेराएबल भनेको के रहेछ भन्दाखेरि कुनै पनि गुण, विशेषता वा तथ्यहरूको बारेमा जानकारी दिने वा प्रतिनिधित्व गर्ने अङ्क वा सङ्केत नै भेराएबल हो। अब यसको टाइप्स हेरौँ। भेराएबल चारवटा टाइप्सको छ। इन्डिपेन्डेन्ट भनेको स्वतन्त्र चर, डिपेन्डेन्ट यानि कि आश्रित चर, मोडरेटिङ भेराएबल्स भनेको परिवर्तित चर र इन्टरभेनिङ भेराएबल्स अर्थात् मध्यवर्ती चर गरेर हामीसँग चारवटा भेराएबल्सको टाइप्सहरू छन्। अब यो चारवटा भेराएबलको टाइप्सहरूले के के, कस्तो कस्तो भेराएबललाई डिनोट गर्छ त त्यो हेरौँ। इन्डिपेन्डेन्ट भेराएबल नाममै काफी छ भने जस्तो, नामै काफी छ भने जस्तो इन्डिपेन्डेन्ट भनेको स्वतन्त्र, कसैसँग पनि निर्भर नभएको। सो यसको मिनिङ बुझ्नको लागि हामी एउटा सामान्य सेन्टेन्समा हामी जान्छौँ। स्वतन्त्र चर अथवा इन्डिपेन्डेन्ट चर भनेको त्यस्तो चर हो जो स्वयं अरूबाट प्रभावित नहुने, स्वयं अरूबाट प्रभावित नहुने तर अरूलाई प्रभावित गर्न सक्ने चरहरू। त्यो चाहिँ यस्तो भेराएबलहरू हो जुन चाहिँ अरूबाट डाइभर्टेड हुँदैन तर अरूलाई डाइभर्ट गर्न सक्छ, अरूलाई इम्प्याक्ट पार्न सक्छ। त्यस्तो चरहरू, त्यस्तो भेराएबलहरू चाहिँ हाम्रो के हो? इन्डिपेन्डेन्ट भेराएबल हो। अब यसको ठ्याक्कै उल्टो डिपेन्डेन्ट भेराएबल। डिपेन्डेन्ट आफैमा फेरि पनि नामै काफी छ। के भनेको छ भन्दाखेरि डिपेन्डेन्ट भनेको स्वतन्त्र चरमा निर्भर रहने भनेको इन्डिपेन्डेन्ट चरमा डिपेन्ड हुन्छ, इन्डिपेन्डेन्ट भेराएबलहरूसँग डिपेन्ड हुन्छ र इन्डिपेन्डेन्ट भेराएबलहरूमा आएको चेन्जेसले कुनै अरू भेराएबल चेन्ज गर्छ भने, अरू भेराएबलमा पनि चेन्ज ल्याउँछ भने त्यस्तो चेन्ज हुने भेराएबल चाहिँ के हो? हाम्रो डिपेन्डेन्ट भेराएबल हो। थर्ड हेरौँ, परिवर्तित चर अर्थात् मोडरेटिङ भेराएबल्स। अब मोडरेटिङ भेराएबल्स भनेको चाहिँ के हो भन्दाखेरि सिम्पल भाषामा बुझ्नको लागि चाहिँ माथिको दुईटा, let's say यसलाई आइभी भनौँ र यसलाई डिभी भनौँ भने मोडरेटिङ भेराएबल भनेको चाहिँ आइभी माइनस डिभी हो क्या।
भनेको मतलब के हो भने इन्डिपेन्डेन्ट भेराइबल्समा के के चिजहरू चेन्ज गर्दाखेरि चाहिँ त्यो डिपेन्डेन्ट भेराइबलसँग रिलेटेड हुन्छ। सिम्पल भाषामा बुझ्नु पर्दाखेरि स्वतन्त्र र आश्रित चर बिचको अन्तर नै परिवर्तित चर हो। भनेको डिपेन्डेन्ट भेराइबल र इन्डिपेन्डेन्ट भेराइबल बिचको डिफरेन्स नै हाम्रो के हो? मोडरेटिङ भेराइबल हो। भने अब इन्टरभेनिङ भेराइबल भनेको चाहिँ के हो भन्दा फेरि यो पनि माथिकै दुईवटा भेराइबलहरूसँग लिङ्क हुन्छ। स्वतन्त्र र आश्रित चरको सही सम्बन्ध स्थापित हुन आवश्यक चर भनेको इन्डिपेन्डेन्ट भेराइबल र डिपेन्डेन्ट भेराइबल बिच जुन रिलेसन छ, त्यो वेल इस्टाब्लिस गर्नको लागि, त्यो रिलेसन इस्टाब्लिस गर्नका लागि रिक्वायर हुने भेराइबल भनेको चाहिँ हाम्रो इन्टरभेनिङ भेराइबल हो। डिपेन्डेन्ट भेराइबल र इन्डिपेन्डेन्ट भेराइबलको डिफरेन्स चाहिँ हाम्रो मोडरेटिङ भेराइबल हो भने डिपेन्डेन्ट भेराइबल र इन्डिपेन्डेन्ट भेराइबल बिचको रिलेसन इस्टाब्लिस गर्नको लागि युज हुने भेराइबल भनेको चाहिँ हाम्रो के हो? इन्टरभेनिङ भेराइबल हो। अब हामी लागौँ मेजरमेन्ट भनेको के हो बुझ्नतर्फ। कुनै घटना, वस्तु वा विचारलाई प्रदान गर्ने सङ्ख्या वा सोको श्रृङ्खला, अर्थात् सङ्ख्याहरूको श्रृङ्खला नै हाम्रो मेजरमेन्ट हो। सामान्य अर्थमा बुझ्नु पर्दाखेरि बिजनेस रिसर्च मेथडमा हामी मेजरमेन्ट भनेको चाहिँ मेनली तिनवटा प्रोसेसहरूको चाहिँ फ्युजनलाई बुझ्छौँ, तिनवटा प्रक्रियाहरूको समायोजनलाई बुझ्छौँ। के के हो? अवलोकन र निरीक्षणबाट गर्न सकिने घटनाको छनौट। अब्जर्भेसन र निरीक्षण भनेको इन्सपेक्सनबाट गर्न सकिने इभेन्टको सेलेक्सन, पहिलो प्रोसेस। दोस्रो प्रोसेस डेभलपमेन्ट अफ रुल्स, नियमहरूको विकास। र तेस्रो प्रोसेस भनेको मापन गरिने घटनाका चरहरूलाई सम्पूर्ण चरहरूलाई प्रतिनिधित्व हुने गरी अङ्क वा चिन्ह प्रदान गर्ने। जुन माथि नै हामीले भन्यौँ, भेराइबल्समा पनि प्रतिनिधित्व गर्ने अङ्क वा सङ्केत चाहिँ भेराइबल्स हो भने हाम्रो इभेन्टलाई अथवा चाहिँ हाम्रो आइडियोलोजीलाई चाहिँ डिनोट गर्ने नम्बर अथवा सिम्बल चाहिँ हाम्रो सेलेक्सन गर्ने, त्यो चाहिँ प्रोभाइड गर्ने। जस्तो यहाँ यो तिनवटा प्रोसेसको फ्युजन चाहिँ हाम्रो मेजरमेन्ट हो। के के तिनवटा प्रोसेस फेरि बुझौँ। अब्जर्भेसन, अवलोकन र निरीक्षण गर्न सकिने घटनाको छनौट। हामीले गर्न लागेको रिसर्चमा अथवा हामीले कभर गर्न लागेको एरियामा कुन कुन इभेन्टहरू, कुन कुन प्र्याक्टिसहरू चाहिँ हामीले अब्जर्भ गर्न सक्छौँ र कुन कुन प्र्याक्टिसहरू चाहिँ हामीले रेगुलेट गर्न सक्छौँ, इन्सपेक्ट गर्न सक्छौँ भन्ने चिजहरूको सेलेक्सन नम्बर 1। नम्बर 2, त्यसको बेसिसमा अथवा अर्को प्रोसेस भनेको हाम्रो के हो? Development of rules. के का लागि रुल्स? रिसर्च गर्नको लागि। While conducting research process, research design conduct गर्दै गर्दाखेरि रिसर्चरले वा अरू सेभरल स्टेक होल्डरहरूले फलो गर्नुपर्ने रुल्सहरूको डेभलपमेन्ट सेकेन्ड प्रोसेस। र थर्ड प्रोसेस भनेको मेजर गरिने इभेन्टको भेराइबल्सहरूलाई, अघि भेराइबल भने अब भेराइबलको कोडिङ गर्ने क्या, सिम्पल भाषामा भन्नुपर्दा भेराइबलको कोडिङ गर्ने। चाहिँ मैले अघि गरेँ नि, इन्डिपेन्डेन्ट भेराइबललाई मैले आइभी माने जस्तै यो आइभी भनेको चाहिँ कोडिङ हो, यसरी चाहिँ त्यो प्रोभाइड गर्ने हो। र यो तिनवटा स्टेपको फ्युजन नै हाम्रो के हो भन्दाखेरि मेजरमेन्ट हो। अब हेरौँ मेजरमेन्टको, एउटा गुड मेजरमेन्टको नेचर अथवा क्यारेक्टरिस्टिक्स के के हुन्छ त। एउटा गुड मेजरमेन्ट प्रोसेसको नेचर अथवा क्यारेक्टरिस्टिक्स चाहिँ के के हुन्छ त? राम्रो मापनको प्रकृति वा विशेषताहरू के के हुन्छ? सबैभन्दा पहिलो विशेषता भ्यालिडिटी। हामीले मेजर गरेको, हामीले लिएको मेजरमेन्ट भ्यालिड हुनपर्छ, फ्याक्ट बेस्ड हुनपर्छ। अर्को भनेको रिलायबिलिटी र त्यस पछाडि आउँछ प्र्याक्टिकेबिलिटी। भनेको हामीले युज गर्ने मेजरमेन्ट टुल्सहरू अथवा हाम्रो रिसर्च मेथडमा आउने मेजरमेन्टहरू चाहिँ एउटा गुड मेजरमेन्ट त्यतिखेर मात्रै कन्सिडर हुन्छ जतिखेर त्यो मेजरमेन्टमा भ्यालिडिटी हुन्छ, रिलायबिलिटी हुन्छ र प्र्याक्टिकेबिलिटी हुन्छ। वैधता, विश्वसनीयता र व्यवहारिकता हुन्छ। अब यसलाई थोरै उल्टोबाट बुझौँ है, down to up, up to down होइन कि जुन अघि जुन सिनेरियोमा जुन सिक्वेन्समा मैले अघि भने त्यसको अप टु डाउन होइन कि डाउन टु अप सिक्वेन्समा हामी बुझौँ। यो तिनवटा भनेको चाहिँ के हो? अब प्र्याक्टिकेबिलिटी भन्ने पार्टमा त्यो नेचर हामीले बुझ्दै गर्दाखेरि चाहिँ प्र्याक्टिकेबिलिटीभित्र पनि तिनवटा फिचर्स हुनपर्छ क्या। प्र्याक्टिकेबिलिटी गुड मेजरमेन्टको फिचर हो प्र्याक्टिकेबिलिटी, र प्र्याक्टिकेबिलिटी हुनको लागि त्यो मेजरमेन्ट प्र्याक्टिकल छ भन्ने कुरा डिटर्माइन गर्नको लागि पनि अर्को तिनवटा फिचरको चेकिङ हुन्छ। त्यो भनेको चाहिँ एउटा भनेको इकोनोमिक, खर्चिलो हुनु हुँदैन, ह्युज एक्सपेन्स दिने हुनु हुँदैन रिसर्चहरू। अर्को भनेको कन्भिनियन्स, रिडरलाई, रिसर्चरलाई र अरू सेभरल स्टेक होल्डर्स अफ रिसर्चलाई कन्भिनियन्ट हुनुपर्छ, उनीहरूलाई चाहिँ सहज हुनुपर्छ, उनीहरूलाई सुविधा दिने खालको हुनुपर्छ, न कि थप कम्प्लेक्सिटी, थप कन्ट्रोभर्सी क्रिएट गर्ने खालको हुनु हुँदैन मेजरमेन्टहरू। र अर्को भनेको इन्टरप्रेट गर्न सकियोस् क्या, हामीले त्यस्तो मेजरमेन्ट मात्रै युज गर्नुपर्छ जुन मेजरमेन्ट चाहिँ हामीले प्रेजेन्ट गर्न सक्छौँ, इन्टरप्रेट गर्न सक्छौँ। मानिलिउँ यो मार्करको वेट हामीले क्यालकुलेट गर्नु छ भने हामी आइदर मासमा केजीमा जान्छौँ वा ग्राममा जान्छौँ, तर हामी के अरे लिटरमा गएर यो वेट क्याप हामीले प्रेजेन्ट गर्न सक्छौँ त? अलिक कम्प्लेक्स हुन्छ, त्यो चिजमा जानु हुँदैन। सहज इजिली के अरे इन्टरप्रेट गर्न सक्ने पार्टमा जानुपर्छ। यो तिनवटा क्वालिटी मेजरमेन्टमा छ भने त्यो अटोमेटिक चाहिँ प्र्याक्टिकल हुन्छ। अब भ्यालिडिटी भनेको के हो, रिलायबिलिटी भनेको के हो र प्र्याक्टिकेबिलिटी भनेको के हो, यसको कन्सेप्चुअल मिनिङमा म गइरहनुपर्छ जस्तो लाग्दैन, यो वर्डहरूमा हामी फ्यामिलियरै छौँ। अब यहाँनिर हामी चाहिँ के हेर्छौँ भन्दाखेरि भ्यालिडिटी टेस्टिङका टाइप्सहरू हेर्छौँ, कुन कुन मेथड युज हुन्छ भ्यालिडिटी टेस्ट गर्नको लागि भनेर, र अर्को यसले के के चेक गर्छ भन्ने हेर्छौँ र कुन विधिबाट चाहिँ यसको चेकिङ हुन्छ हेर्छौँ। सबैभन्दा पहिला आउँछ हाम्रो कन्टेन्ट भ्यालिडिटी। भ्यालिडिटीको पहिलो टाइप्स, भ्यालिडिटी चेक गर्ने पहिलो मेथड भनेको अथवा पहिलो प्रकार भनेको चाहिँ कन्टेन्ट भ्यालिडिटी हो। अब कन्टेन्ट भनेको विषयवस्तु, विषयवस्तु कतिको भ्यालिड छ कि छैन चेक गर्ने प्रोसेस हो कन्टेन्ट भ्यालिडिटी भनेको चाहिँ। कन्टेन्ट भ्यालिडिटीले चाहिँ के चेक गर्छ भन्दाखेरि सम्बन्धित सम्पूर्ण विषयवस्तुको प्रतिनिधित्व भएको छ कि छैन, त्यो विषयमा, त्यो इभेन्टमा, त्यो म्यापिङमा चाहिँ रिलेटेड सबै डाटाहरू चाहिँ प्रेजेन्ट भएको छ कि छैन भन्ने कुराहरूको चेकिङ हुन्छ। केमा? कन्टेन्ट भ्यालिडिटीमा। कसरी चेकिङ हुन्छ भन्दाखेरि व्यक्तिगत निर्णयबाट वा विज्ञ समूहहरूबाट वैधताको अनुपात मूल्याङ्कन गरेर कन्टेन्ट भ्यालिडिटी टेस्टिङ हुन्छ। नेक्स्टमा जाउँ, हामीसँग अर्को भनेको क्राइटेरियन रिलेटेड भ्यालिडिटी छ। औचित्यपूर्ण पक्षको पूर्ण समावेश भएको छ कि छैन भन्ने चिज चेकिङ हुन्छ यो पार्टमा। त्यो टपिकसँग रिलेटेड कुन कुन पार्टहरू चाहिँ हाम्रो त्यसमा आउनु पर्थ्यो, कुन कुन पार्टहरूको चाहिँ भ्याल्यु छ, त्यसको इम्पोर्टेन्स छ, औचित्य छ, महत्त्व छ भन्ने कुराहरू डिटरमाइन गर्ने र त्यो महत्त्व भएका कुराहरूको चाहिँ रिप्रेजेन्टेसन रिसर्चमा अथवा मेजरमेन्टमा भएको छ कि छैन हेर्ने प्रोसेस चाहिँ, हेर्ने टाइप्स भनेको चाहिँ क्राइटेरियन रिलेटेड भ्यालिडिटी हो। यसको टेस्टिङ चाहिँ कोरिलेसन मेथडबाट गरिन्छ है त। अब क्राइटेरियन रिलेटेड भ्यालिडिटीको पनि दुईटा टाइप्स छ, एउटा समवर्ती वैधता भन्ने छ, अर्को चाहिँ परिकल्पनात्मक भनौँ अथवा यसलाई चाहिँ पूर्वानुमानिक वैधता भन्ने छ, प्रेडिक्टिभ भ्यालिडिटी भन्ने छ। सबैभन्दा पहिला हेरौँ, समवर्ती भ्यालिडिटी भनेको चाहिँ वर्तमानको व्याख्या मापदण्डसँग सम्बन्धित तथ्याङ्कका आधारमा नतिजाको पूर्वानुमानबाट समवर्ती वैधता जाँच गरिन्छ। भनाइको अर्थ के हो भने आज हामीसँग एक्सप्लेन गर्ने क्राइटेरिया के के छ, क्राइटेरिया भ्यालिडिटीमा छौँ हामी भनेपछि हामीले डेफिनेटली चेक गर्ने पार्ट क्राइटेरिया हो। क्राइटेरिया चेक गर्दै गर्दाखेरि समवर्ती वैधतामा, समवर्ती यो पार्टमा चाहिँ, यो टाइप्समा चाहिँ के हुन्छ भन्दाखेरि आज हामीसँग इन्टरप्रेट गर्ने, आज हामीसँग डिफाइन गर्ने आज हामीसँग एक्सप्लेन गर्ने टुल्सहरू के के छ, क्राइटेरियाहरू के के छ, त्यो क्राइटेरियाहरूमा बसेर त्यो क्राइटेरियाहरूमा हामीले हाम्रो डाटा इन्टरप्रेट गरेर चाहिँ नतिजा के हुन्छ त त्यो एनालाइसिस गर्ने पार्ट हो क्या। आज के छ त्यसको बेसिसमा रहेर हामीले हाम्रो रिजल्ट फोरकास्ट गर्ने प्रोसेस चाहिँ अथवा रिजल्ट फोरकास्ट गरिने पूर्वानुमानबाट चेक गरिने वैधता, त्यो फोरकास्टिङबाट चाहिँ हामीले भ्यालिडिटी टेस्टिङ गर्छौँ भने त्यो चाहिँ समवर्ती भ्यालिडिटी हो। अब प्रेडिक्टिभ भ्यालिडिटी भनेको चाहिँ अब प्रेडिक्टिभ आफैमा प्रेडिक्सनमा छ जुन चाहिँ भोलि हुन सक्ने चिजमा जान्छ क्या, भनेको भविष्यको पूर्वानुमान र मापदण्डसँग सम्बन्धित तथ्याङ्कलाई समय समाप्तिपछि गरिने मापन भनेर भन्छ। यो भनेको चाहिँ के हो भने भोलि हुन सक्ने कुराहरू के हुन्छ भनेर आज हामीले एजम गरेका हुन्छौँ, आज हामीले प्रेडिक्ट गरेका हुन्छौँ एउटा। अर्को त्यो रिजल्टमा चाहिँ के के क्राइटेरिया हुन्छ भन्ने कुराहरू हामीले एउटा एजम्सन गरेका हुन्छौँ। त्यो एजम्सनमा बसेर, त्यो प्रेडिक्सनमा बसेर र त्यो क्राइटेरियामा बसेर हाम्रो डाटालाई इन्टरप्रेट गर्छौँ र सर्टेन टाइम्स पछि मेजर गर्छौँ, त्यो डाटा राख्छौँ र राखेको केही टाइम पछि मात्रै हामीले त्यसको मेजरमेन्ट गर्छौँ र त्यो मेजरमेन्टको थ्रुबाट त्यो भ्यालिडिटी चेक गर्छौँ भने त्यो चाहिँ हाम्रो प्रेडिक्टिभ भ्यालिडिटी हो। यो पनि क्राइटेरियन रिलेटेड भ्यालिडिटीको टाइप हो र यो पनि यो दुईटै भ्यालिडिटी चाहिँ कोरिलेसन मेथडबाट टेस्टिङ हुन्छ। अब लास्ट हेरौँ, निर्माण वैधता छ, कन्स्ट्रक्ट म्यापिङ। यसले चाहिँ के चेक गर्छ भन्दाखेरि मापन कतिको फरक छ, मेजरमेन्ट कतिको चेन्जेस, मेजरमेन्टमा कतिको चेन्जेस आइरहेछ, मेजरमेन्ट कतिको डिफ्रेन्ट छ भन्ने कुरा पत्ता लगाउँछ एउटा। अर्को चाहिँ यो मेजरमेन्टले कतिको राम्रोसँग टेस्टिङ गरिरहेछ, कति राम्रोसँग परीक्षण गरिरहेछ र त्यो टेस्टिङले चाहिँ कति वेल रिप्रेजेन्टेसन लिइरहेछ भन्ने कुराहरूको चाहिँ टेस्टिङ हुन्छ यहाँनिर चाहिँ। कहाँनिर कन्स्ट्रक्ट भ्यालिडिटीमा मापन कति फरक छ पत्ता लगाउने एउटा। अर्को भनेको चाहिँ त्यो मापनहरूले चाहिँ कति राम्रोसँग कति वेल चाहिँ हाम्रो टेस्टिङ रिप्रेजेन्ट गरिरहेछ भन्ने कुराहरू पनि चेक गर्नको लागि चाहिँ हामी यो कन्स्ट्रक्ट भ्यालिडिटीमा जान्छौँ। अब यसको मेथड चाहिँ के हो भन्दाखेरि सेल्फ डिसिजन, फ्याक्टर एनालाइसिस लगायतको पार्टहरूबाट चाहिँ हामीले कन्स्ट्रक्ट भ्यालिडिटी चेक गर्न सक्छौँ। विथ this हामीले सक्दैछौँ भ्यालिडिटी र भ्यालिडिटीका टाइप्स पनि, प्र्याक्टिकेबिलिटी हामीले सकिहाल्यौँ। अब रिलायबिलिटीमा जाउँ होइन। रिलायबिलिटी पनि हामीसँग चारवटा टाइप्स छ। रिलायबिलिटीको पनि टाइप्स अथवा रिलायबिलिटी टेस्टिङ गर्ने मेजर टाइप्सहरू चाहिँ test retest, parallel forms, inter rater method र स्प्लिट हाफ क्रोनब्याच अल्फा भन्ने खालको गरेर चारवटा मेथडबाट चाहिँ हामी रिलायबिलिटी चेक गर्न सक्छौँ। यसले के देखाउँछ त? टेस्ट रिटेस्टबाट चाहिँ हामीले कतिको त्यो मेजरमेन्ट कतिको स्टेबल छ चेक गर्छौँ। प्यारलल फर्मबाट त्यसको इक्विभ्यालेन्सी चेक गर्छौँ प्यारलल फर्म रिलायबिलिटी टेस्टबाट। इन्टररेटर मेथड अफ रिलायबिलिटी टेस्टिङबाट हामीले त्यसको त्यो मेजरमेन्टको युनिफर्मिटी चेक गर्छौँ भने स्प्लिट हाफ क्रोनब्याच अल्फाबाट चाहिँ हामीले के चेक गर्छौँ भन्दाखेरि इन्टरनल कन्सिस्टेन्सी चेक गर्छौँ। यो चेक गर्नको लागि हामीले युज गर्ने भनेको के हो? रिलायबिलिटी हो। अब एकखेर फेरि बुझौँ है। रिलायबिलिटी भनेको मेजरमेन्ट कतिको ट्रस्टवर्दी छ या छैन भन्ने पार्टहरू त्यो मेजरमेन्टमा हुनुपर्छ। मेजरमेन्ट भयो if reliable छैन भने हाम्रो डाटा पनि रिलायबल हुन, डाटाको मेजरमेन्ट if reliable छैन भने हाम्रो रिसर्च पनि रिलायबल हुन्न र त्यसबाट आउने आउटकमहरू पनि रिलायबल हुन सक्दैन। यसको रिलायबिलिटी टेस्टिङको लागि हामी सबैभन्दा पहिला जान्छौँ टेस्ट रिटेस्ट रिलायबिलिटी टेस्टिङमा। यसले चाहिँ के चेक गर्छ भन्दाखेरि त्यो मेजरमेन्ट टुल्स चाहिँ कतिको स्टेबल छ भनेर चेक गर्छ। त्यसै गरी प्यारलल फर्म्स रिलायबिलिटी टेस्टिङबाट चाहिँ त्यो मेजरमेन्ट टुल्सहरू कतिको इक्विभ्यालेन्ट छ भनेर चेक गर्छ। इन्टररेटर मेथडले मेजरमेन्ट टुल्सको युनिफर्मिटी चेक गर्छ भने स्प्लिट हाफ क्रोनब्याच अल्फाले चाहिँ त्यो मेजरमेन्ट टुल्सभित्रको कन्सिस्टेन्सी के छ चेक गर्छ, क्या इन्टरनल कन्सिस्टेन्सी चेक गर्छ। अब के देखाउँछ त भयो, कुन विधि युज गर्छ हेरौँ है त। टेस्ट रिटेस्ट, प्यारलल फर्म र इन्टररेटर मेथडले चाहिँ यो तिनवटा मेथडले युज गर्ने मेथड भनेको कोरिलेसन हो। टेस्ट रिटेस्ट, प्यारलल फर्म र इन्टररेटर मेथड चाहिँ कुन विधिबाट चेक हुन्छ भन्दाखेरि कोरिलेसनबाट चेक हुन्छ भने स्प्लिट हाफ क्रोनब्याच अल्फा चाहिँ हाम्रो स्पेसलाइज्ड कोरिलेसनल फर्मुलाबाट टेस्ट हुन्छ। रिलायबिलिटी कोरिलेसनबाटै टेस्ट हुन्छ, यो बुझौँ। तर कोरिलेसनबाट टेस्ट हुँदै गर्दाखेरि पनि रिलायबिलिटीभित्रको एउटा टाइप्स जुन स्प्लिट हाफ क्रोनब्याच अल्फा हो, यसको लागि चाहिँ स्पेसलाइज फर्मुलाहरू जेनेरेट गरिएको हुन्छ कोरिलेसनकै। बाँकी तिनवटा त कोरिलेसनबाटै हुन्छ, भइसक्यो। अब यसले के के चेक गर्छ त भने टेस्ट रिटेस्ट मेथडले चाहिँ उत्तरदाताले प्रदान गरेका अङ्कको आधारमा साधनको विश्वसनीयता चेक गर्छ। टेस्ट रिटेस्ट मेथड हामीले कतिखेर युजमा लिएर आउँछौँ भन्दा रेस्पोन्डरले दिएको एन्सरको आधारमा, रेस्पोन्डरले दिएको रेस्पोन्सको आधारमा if measurement टुल्सको चाहिँ रिलायबिलिटी चेक हुन्छ भने त्यतिखेर चाहिँ टेस्ट रिटेस्ट मेथड युज भएको मानिन्छ। त्यसै गरी प्यारलल फर्म्स, अब यहाँ क्वेसनले नै भनिरहेछ प्यारलल फर्म्स एउटा यो भनेको एउटाभन्दा धेरै फर्महरू हुनु हो। यसले चाहिँ के चेक गर्छ भन्दाखेरि वैकल्पिक साधनले पनि सोही नतिजा दिन्छ कि दिँदैन चेक गर्छ अरे क्या। भनेको चाहिँ दुईवटा मेजरमेन्ट टुल्स छ, अल्टरनेटिभ मेजरमेन्ट टुल्स हो तिनीहरू। एउटा टुल्स युज गर्दाखेरि एन्सर मानिलिउँ 10 आउँछ, तर अर्को मेजरमेन्ट टुल्स युज गर्दाखेरि 20 आउँछ। डाटा एउटै हो, निकाल्ने एन्सर निकाल्नुपर्ने सब्जेक्ट एउटै हो, तर फर्मुला मात्रै फरक हो। त्यो हुँदाखेरि हाम्रो रिलायबिलिटी हुँदैन र यो टेस्टिङ गर्ने काम चाहिँ प्यारलल फर्म्स रिलायबिलिटी टेस्टिङ मेथडले गर्छ। यसलाई कसरी पनि बुझौँ भने यतापट्टि आउँछु है त। यसलाई बुझ्नको लागि चाहिँ ल मानिलिउँ, यसमा त मानिलिनुपर्ने कुरै छैन, यो फ्याक्ट हो। फ्याक्ट के हो भन्दाखेरि ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भनेको A plus B whole square minus 2ab पनि हुन्छ, अनि A minus B whole square plus 2ab पनि हुन्छ। हामीलाई निकाल्नुपर्ने यो हो। हाम्रो डाटा एउटा ए हो, एउटा बी हो, तर हाम्रो मेजरमेन्ट टुल्स चाहिँ एउटा यो हो, अर्को यो हो। Let's say यो टुल ए भयो, यो टुल बी भयो। अब ए टुलबाट आउने एन्सर 10 छ भने बी टुलबाट आउने एन्सर पनि 10 नै छ कि छैन चेक गर्ने मेथड चाहिँ के हो भन्दाखेरि प्यारलल फर्म्स मेथड हो क्या। मलाई लाग्छ मैले यहाँहरूलाई क्लियर गर्न सकेँ। र अर्को इन्टररेटर मेथड भनेको चाहिँ यो युनिफर्म छ कि छैन चेक गर्ने विधि हो क्या। कसरी बुझौँ भने प्यारलल फर्म रिलायबिलिटी टेस्टिङ मेथडमा के हुन्छ, टुल ए युज गर्दा र टुल बी युज गर्दाखेरि एउटै एन्सर आउँछ कि आउँदैन भनेर चेक गरिन्छ है। इफ त्यो दुइटा चेक गरियो भने के हुन्छ, त्यो दुइटा भयो भने हाम्रो डाटा त एउटै हो, ए एन्ड बी, रिजल्ट आउने यही नै हो, तर 10 10 आउँछ कि आउँदैन चेक गर्ने चाहिँ प्यारलल फर्म हो हैन। त्यो चाहिँ यो टुल एले 10 दिँदा टुल बीले 10 दिन्छ कि दिँदैन चेक गर्ने फर्म चाहिँ प्यारलल फर्म हो। इन्टरेटर भनेको चाहिँ युनिफर्मिटी क्या, अब यो डिफ्रेन्ट टुल्सहरूबाट चाहिँ सेम आउँछ कि आउँदैन भन्ने कुराहरू पनि हुन्छ। यो सबै चाहिँ टाइप्स हो, कुनै एउटा हामीले युज गरेर रिलायबिलिटी टेस्टिङ गर्न सक्छौँ है त। अब स्प्लिट हाफ क्रोनबाचले त के गर्छ भन्दाखेरि साधनमा एउटै भएका तथ्यले एउटै विचार दिने नदिने हेर्छ, एज सिमिलर एज this हैन, टुल्स एउटै हो, सरी साधनमा प्रयोग भएका तथ्य डाटा ए र बी नै युज भयो, टुल एमा पनि टुल बीमा पनि हैन। अब यसले एन्सर एउटै दिन्छ कि दिँदैन हेर्ने भनेपछि त्यही त हो, कुरो एउटै हो, मात्र टाइप्स फरक हो। यसरी हामीले मेजरमेन्ट र मेजरमेन्टका नेचर र नेचर टेस्टिङका मेथडहरू हामीले बुझ्न सक्छौँ, हामीले चाहिँ आइडेन्टिफाई गर्न, हामीले चाहिँ कन्सेप्ट लिन सक्छौँ। भेराइबल्सका टाइप्स, मेजरमेन्ट, मेजरमेन्टको नेचर क्यारेक्टरिस्टिक्स र त्यो आइडेन्टिफाई गर्ने, त्यो पत्ता लगाउने टाइप्सहरू, मेथडको टाइप्सहरू हामीले हेऱ्यौँ। बाँकी रहेका कन्टेन्टहरू स्केलिङ र स्याम्पलिङको कन्टेन्टहरू लिएर म यहाँहरूलाई अर्को भिडियोमा भेट्ने छु। अर्को भिडियो नआउँदाखेरिसम्मका लागि स्टे ट्युन्ड अनि see you in next video. Stay motivated. Thank you.